बालुवाटार जग्गा प्रकरणमा को को विरुद्ध मुद्दा सूचीसहित। बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्न 175 जनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। बुधबार अख्तियारले पूर्व मन्त्री विजय कुमार गच्छदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठसहित 157 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो, जसमा पूर्व सचिवहरू छविराज पन्त, दिनेश हरि अधिकारी र दीप बस्न्यात पनि रहेका छन्। व्यापारी मिनबहादुर गुरुङ विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। सरकारले अधिग्रहण गरेको जग्गा राजनीतिक कारणले जफत भएको भनी फिर्ता गराएर विभिन्न व्यक्तिको नाममा नामसारी गर्न सहयोग गरेको अभियोगमा अख्तियारले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको 299 रोपनीमध्ये 114 रोपनी जग्गा हिनामिनामा मुद्दा लगाउन सिफारिस गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको छ। उनीहरूसँगै पूर्व मुख्य सचिव एवं चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलसहित 17 जना विरुद्ध मुद्दा नचल्ने भएको हो। मन्त्री परिषदको नीतिगत निर्णय अख्तियारले हेर्न नमिल्ने भएकाले मुद्दा नचल्ने भएको हो। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेसँगै काङ्ग्रेस उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गच्छदार प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बित भएका छन्। उनी विरुद्धको मुद्दा अन्तिम किनारा नलागेसम्म सांसदको हैसियतमा संसदमा जान पाउने छैनन्। यदि भ्रष्टाचार मुद्दामा अख्तियारको दाबी अदालतबाट ठहर भएमा गच्छदारको राजनीतिक जीवन समाप्त हुनेछ। राजनीतिक दल सम्बन्धी कानुनले भ्रष्टाचारजन्य नैतिक पतन हुने फौजदारी मुद्दामा अन्तिम अदालतबाट सजाय पाएको व्यक्ति कुनै पनि चुनावमा उम्मेद्वार हुन पाउँदैन। गच्छदार त्यो अवस्थामा काङ्ग्रेस केन्द्रीय सदस्य समेत हुन पाउने छैनन्। यसअघि काङ्ग्रेसका नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले र जेपी गुप्ता लगायतका नेता सर्वोच्च अदालतबाट भ्रष्टाचार ठहर भएपछि राजनीतिक जीवन समाप्त भएको थियो। यसरी बालुवाटार जग्गा प्रकरणमा दोषी ठहरिएका मुख्य व्यक्तिहरूमा विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, दीप बस्न्यात, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, छविराज पन्त, दिनेश अधिकारी र मिन गुरुङ रहे। अख्तियारले मुद्दा चलाउन सिफारिस गरेका 175 जनाको नाम यस प्रकार रहेको छ। रुक्म शमशेर जङ्गबहादुर राणा, हाटक शमशेर जङ्गबहादुर राणा, हेमन्त शमशेर जङ्गबहादुर राणा, सुनीति राणा, शैलजा राणा, हेमन्द्री शमशेर जङ्गबहादुर राणा, बिलबहादुर महर्जन, हर्ष महर्जन, डिएल डेभलपर्स प्रालीका सञ्चालक कैलाश चन्द्र गोयल, माधवी सुवेदी, उमाकुमारी ढकालनी, श्रीकृष्ण महर्जन, चमेली श्रेष्ठ, कान्छा महर्जन, देवनारायण महर्जन, तीर्थमाया महर्जन, रेना गुरुङ, बाबुराजा महर्जन, मचानानी महर्जन, ग्वाराभाइ महर्जन, द्वारिकामान महर्जन, रजनी पनेरो, बाबा कार्की, अगम ढुङ्गाना, खेमलाल खरेल, भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रालीको तर्फबाट सञ्चालक मिनबहादुर गुरुङ, लक्ष्मी ढकाल, तीर्थमाया महर्जन, देवनारायण महर्जन, मोहन महर्जन, सञ्जय कुमार महर्जन, सकुलानन्द महर्जन, इन्द्रबहादुर थापा छेत्री, शान्ति मल्ल प्रधानाङ्ग, मिठुदेवी चापागाई, सरस्वती कुमारी श्रेष्ठ, निर्मला देवी श्रेष्ठ, मोहन प्रसाद भट्टराई, वैकुण्ठ शर्मा रेग्मी, खिमादेवी आम्बुहाङ, शशिकला सुब्बा, विद्या पौडेल गौतम, सोधा कुमारी चापागाई, भुवन कुमारी चापागाई, उर्मिला शाह, रामनाथ घिमिरे, रामकल्याण अधिकारी, शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ, कल्पना तुलाधर, शर्मिला बज्राचार्य, प्रगति कंसाकार, गैरआवासीय नेपाली सङ्घ, कामना गुरुङ।